R7 हो, R7 तिनवटा हुन्छ। बाइक रिभिल हुन आँटेको छ होइन।
अब आज अहिले हामी त्यहाँ गएर चित्त बुझ्यो, ओके भयो भने बोकेर यो बाइक दुइटै छोडेर दाजुभाइ हेलमेट बोकेर हिँडेर आउने हो आज।
आज हामी होइन अब नयाँ बाइकको सपिङमा जाँदैछौँ। It's not a normal bike, regular one which you often see in road. So there are bikes which people are dreamed of. अनि सायद यो बाइक चाहिँ धेरैजनाको ड्रिम चाहिँ होला होइन, but due to many reasons, simple one is affordable अलि त्यति धेरै छैन due to its cost price. So तर we got our legends in Fukuoka who are desperate to their dreams, their goals and their achievements and being able to get what they want, and none other than मेरो दाई, हामी सबैको प्यारो दाई आकाश दाई, यो बडे। र आज चाहिँ त्यही हाम्रो आकाश दाई is planning something big. ओमातसे ओमातसे, म जहिले ढिलो हुन्छु, दाइ अघि निस्किसकेको रहेछ। मैले यो पनि खिच्नु पाएको छैन होइन। टेना दाइ ओमातसे गोमेना दाइ। हजुर
यो झोलामा छ नि भाइ, यो बाइकको डकुमेन्ट र साँचो, यो बाइकको डकुमेन्ट र साँचो, प्लस मैले सोचेको किङ्गाको र यसको तिर्न पर्ने पैसा सबै तिरेर तिर्न पर्ने पैसा पनि यो झोलामा छ।
ए
बुझ्यौ नि?
अँ मैले बुझेँ, अँ बुझेँ।
अब आज अहिले हामी त्यहाँ गएर चित्त बुझ्यो, ओके भयो भने बोकेर यो बाइक दुइटै छोडेर दाजुभाइ हेलमेट बोकेर हिँडेर आउने हो आज।
आज आउने
होइन? तर त्यो ओके भएन भने चुप लाग्ने, यो कुरा छोडिदिने।
ल दाइ ल ल।
है। अब नै गर्ने हो भने पनि यहाँ मैले ढाडे होइन, जमिन हो पनि माई नम्बरबाट निकाल्न मिल्छ त्यसलाई। ल ल हेर यहाँ दिदीलाई पनि थाहा छैन है, डकुमेन्ट दुइटै बाइकको प्लस साँचो होइन। अब नभएको भनेको यसको त्यो नर्मल चिजहरूको त्यस पार्ट छ, त्यो पछि लगाइदिन जाउँला नेप्सियाको दिन यदि ओके भएछ भने।
ल।
अब हामी जाँदै जाने हो, अब यही कुरो नै फाइनल, त्यसलाई सुरुमै त्यही भन्ने हो।
अँ सुरुमै हो हो डाइलग हान्ने हो, डाइलग भन्दा नि के फ्याक्ट भन्ने हो नि होइन, कति होङ्की भएर आएको छ भनेर।
अनि यही चाहिँ फेरि अब यो पनि फेरि दिदीलाई भने छैन र मैले अहिले त्यत्तिकै च्याट्टै निस्केर हिँडेँ।
मलाई थाहा छ,
म भर्खर कामबाट आएर मात्रै हो।
मलाई थाहा छ।
ल
ल यो
यो अहिले त्यहाँ गएर भएन भने चाहिँ सक्यो है।
अँ ल ल टालटुल केही हुन्न है। यो राइडिङ ZX25R। ल कुरा सुनिहाल्नुभयो होइन, समथिङ बिग, समथिङ बिग र एकदमै ठुलो चिज हुनु गइरहेछ। This is pure madness, man. This is pure madness. Like
के अरे फिन्डरलेस, त्यसपछि साइलेन्सर त्यही एकराको नै त्यसमा लाग्ने, त्यसपछि मिलेसम्म युएसबी, त्यसपछि मोबाइल होल्डर हालेर कति पैसा पर्छ त्यो, अनि यो दिएर ल भन्ने हो, अनि गर्ने हो हिँड्ने।
ओके भने ओके होइन।
तर यो भ्लग चाहिँ बाइक किनेन भने चाहिँ हाल्नु है।
ल है आउन आँट्यो, धेरै टाढा चाहिँ छैन, हामी रेड ब्यारन जाँदैछौँ कासुगाको हाकाताको। के भन्ने है, म त स्पिचलेस छु होइन।
यो जुन कुरा आज निस्किरहेको छ यो चाहिँ like it's not like we have plan this for like long time before है, लाइक 1 इयर यताउति के होइन क्या, इन्स्ट्यान्ट, जस्ट इन्स्ट्यान्ट है। Somewhere in the back in the mind हाम्रो दाइलाई चाहिँ ZX10R like सोचे जस्तो भन्दा नि बब्बालै चाहिँ लागिरहेको थिएन, ZX10R चाहिँ अलिक बब्बाल चाहिँ लागिरहेको थिएन, दाइमा अलिकति उयो थियो कन्फ्युज्ड, बट ल अनि त्यही भएर यताउति यताउति गरिरहेको थियो। अनि फ्याट्ट आज जुन हेऱ्यौँ हामीले त्योबाट ल भाइ हानिदिउँ, and he was like okay ल अब हामी आइपुगिसक्यौँ होइन रेड ब्यारोनमा। अनि MT-09 पनि छ है गाइस। हो के गर्नु त यहाँ नराखौँ होला हो, उसले हेर्नु आउँदाखेरि अलि बाटो होस् न होला। ल MT-09 पनि छ। हजुर होइन दाइ जाउँ न, अघिको कुरा ठ्याक्क उसँगै राख्ने हो क्या। My man उफ thousand thousand. एउटा कुरा चाहिँ के भनिदिन्छ भने कुन बाइक भनेर अहिले रिभिल गर्दिनँ, त्यो एउटा किन्नु आँटेको बाइकले यो एउटा दुईवटा तिनवटा सन्दाई, त्यो पनि R7 हो, R7 तिनवटा हुन्छ। बाइक रिभिल हुन आँटेको छ होइन। यो साइडमा छ।
म त यो सेतो होला होइन त, यो कार्बनमा रहेछ नि त यो नि अहिले त।
अनि पहिला चाहिँ सेतो थियो क्या। यसको मलाई सबैभन्दा खतरा लाग्यो के भन्नु न, यो हेर्नु न यसको कस्तो दामी छ क्या। यसलाई त फेन्डरलेस पनि किन चाहियो होला त भन्छु क्या म त।
अझ राख्नु सकियो भने त यतातिर राख्नु पायो भने होइन।
ल यही हो।
यहाँ चाहिँ उतै हाल्नुपर्छ एउटा होइन, यदि लियौँ भने
यहाँ त पिलियन नो कहाँ यत्रोमा बस्दै बस्दैन नि।
खराइदिइहाल्छ।
यो निकालिहाल्नुपर्छ त,
यसलाई त उस पनि गर्नु पर्दैन क्या हो भाइ।
कोटिङ पर्दैन नि त। कार्बन फाइबरमा कहाँदेखि कोटिङ पर्छ त दाइ? अनि
यो कुन चाहिँ निकाल्ने भनेको यो निलो हो?
निकाल्ने होइन, यो किन निकाल्नु? बिल्ड क्वालिटी यो चाहिँ होइन, यो उयो मात्रै हो, यसको तेल होला अथवा समथिङ केही हो।
यो खासि के गर्छ यसले?
अनि त्यो तारहरू अरूको त फ्याट्टै निस्केको हुन्छ नि त, त्यो नदेखियोस् भनेर हो कि। इलेक्ट्रोनिक सस्पेन्सन होला नि त यिनीहरूको त सबै, त्यो हो नि त।
तर आफैले युज गर्ने घटाउनु मिल्छ र?
मिल्छ होला सायद, इलेक्ट्रोनिक सस्पेन्सन हो। एम हो नि त मेरो त। के भन्ने के भन्ने, ककपिट सिट।
ओलिन्सको यसको आवाज सुन्नुपर्छ है क्या हो।
सर्भिसिङ नै महँगो पर्छ होला हौ भाइ। होइन त, 3 वर्ष यहाँ नि हुन्छ होइन।
ब्याड न्युज, हामीले भनेको जस्तो चाहिँ भएन। हामी किन्ने सोचले नै आएको थियौँ होइन, तर अब सोचेको भाउ नपाउँदाखेरि होइन कुरा अगाडि बढ्न सकेन। अब जापानमा त्यही छ तपाईँहरूको होइन, लाइक लिने कुरामा उनीहरूले मजाले लिन्छ, दिने कुरामा एकदम कम भाउ दिन्छ। अब यसमा चित्त दुखाउने कुरा, गाह्रो मान्ने कुरा केही पनि छैन होइन। यस्तै भयो। अब हामी पनि अघिसम्म लिने भनेरै सोच्दै हिँडेको मान्छे थियो। माということでअब तपाईँहरूलाई पनि म त्यही भन्न चाहन्छु, यदि जापानमा अब नयाँ बाइकहरू लिने सोचमा कोही हिँडिरहनु भएको छ भने अब धेरै ठाउँहरू छ बाइकहरू किन्ने ठाउँ होइन। सकेसम्म त आफ्नो चिनिरहेको मान्छे साथीभाइहरूसँग लिनु सक्नुभयो भने that will be possibly the best thing you can do है। म चाहिँ त्यही भन्छु। र यदि हुँदैन यताउति भने चाहिँ छ भने अब अरू अप्सनहरू पनि छ, यसको बारेमा अरू दिन भिडियो बनाउला। तर आजको कुरामा चाहिँ we are not so happy. कुनै चिज चाहिँ अब लेखेको पनि हुँदैन नि त, देखेकै मात्रै सबै पाइँदैन भनेको यही हो। दाइलाई सट्क्यो, दाइलाई सट्क्यो, दाइलाई अर्को ठाउँ जानु मन छ।
लसम गएर खाराके कुन ठाउँ है भाइ?
ए ढाकै डाल्नु जाउँ भाइ भन्नु भने नि चल्दिने हो क्या दाइले चाहिँ। म फेरि कस्तो दामी कुद्छ यार जेडएक्स।
त्यो त एउटा भ्लग छ नि त।
हजुर
दाइले हारमान हानेकै हो त।
होइन, हान्ने हो त आजको त। त्यो अब एनर्जी म्याटर हो नि त। कुरा नमिलेर पो आज यो भयो त, मिलेको भए त आज अर्कै कुरा हुन्थ्यो नि त। मेमोरी हो, मेमोरी हो दाइ।
त्यहाँ सासाबारीकोमा जाने त, सासाबारीको लसम जाने, त्यहाँ जाउँ यसो मङ्गी मनाउ केही खाउँ, अनि बेलुकाको प्लान के हुन्छ दिदीलाई सोधौँला।
हजुर हुन्छ, जहाँ जहाँ जाऊँ न दाइ, ओके। ल अब आजलाई यस्तै भयो होइन, सरी गाइस है। अब हामीलाई नै सरी नै फिल भइरहेछ। अनि नयाँ बाइक आएको छ फुकुओकामा, आफ्नो साथीहरूको वरिपरि सर्कलमा। साथीहरूको सर्कल भन्दा पनि मेरो एकदम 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 छेउको सर्कलमा छुट्टै त्यसको पनि भिडियो आउँछ, उसँग जानुपर्नेछ।
अनि अब आजलाई यस्तै भइसक्यो। अनि त्यहाँदेखि नेक्स्ट भिडियो सायद फेरि आकाश दाइकै सानो ZX 10R को र यो ZX 25R को रिभ्यू लिएर आउँछु। If you guys are interested in ZX 25R, please comment down below है। ल, अब म पनि लाग्छु है, लाग्छु। र मैले यो नयाँ लिएको छु है, नयाँ, सेकेन्ड ह्यान्ड लिएको, but for me it's new one. हेर्दै गर्नु होला है, माया गरिदिँदै गर्नु होला। ठिक, पिस।